ठिक छ हजुर। जति पनि छन् हैन, मेरो भिडियो हेर्नेहरूलाई अब म माफी माग्छु हैन, दशमलाई जोडेर त चलाउनु पर्यो।
तपाईँ चुप्पा लागेर बस्दा चाहिँ के हुन्छ? चुप्पो लाएर बस्नुहोस् न, खेती किसान गरेर खानुहोस्, व्यापार व्यवसाय गरेर खानुहोस्, तपाईँलाई ढ्याङ्ग्रो ठोक्नै पर्ने,
त्यो त यस्तो हुन्छ, त्यो त त्यस्तो हुन्छ। अब तपाईँ पनि त त्यो, तपाईँ पनि त दुनियाँको भ्यू खिचेर चाहिँ किन हिँड्नुहुन्छ त नि?
जोखना हेर्नै पर्ने, आत्मा तान्नै पर्ने।
तपाईँ पनि दुनियाँको भ्यू खिचेर चाहिँ किन हिँड्नु?
अनि अस्ति तपाईँले अब खिचिदिनु,
त्यो मैले खाने भन्ने होइन के, खानेको कुरो छैन, मैले कसैको खाएको होइन, एउटा धर्म हो, कर्म हो। तपाईँ चुपो लाएर बस्ने कुरो आउँदैन के? मेरो देउता आउँछ म चाहिँ चुपो लागेर बटार्नु, दाम्लोले बान्ने।
अनि तपाईँलाई त त्यहाँ
त्यसो त पहिला पहिला रीतिरिवाजमा चाहिँ तपाईँको अहिले पनि यो त चलिआएकै रीति हो नि त। नेवारलाई नेवारै धामी चाहिन्छ, राईलाई राई धामी चाहिन्छ, हरेक कुराहरूलाई धामी चाहिन्छ भन्ने त छ नि त। अहिले देवी देउता त मान्छ नि त, यो संसारमा देवी देउता छैन होला त, सबै छ नि त। नराम्रो गरेका छन्, कसैले आ आ गरेर गु खुवाइदिने भनेका छन्, कसैले के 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 कुराहरू भनेका छन् होइन। अब उहाँहरूलाई पनि म यस्तो कमेन्टहरू यस्तो नगरिदिनु होला होइन। यो क्वेसन सोध्न पनि राम्रो भएन कि, तपाईँको क्वेसनै राम्रो भएन।
ल के चाहिँ राम्रो ल भन्नुहोस् त।
जस्तो म पुजारी होइन, म पुजारीको स्वरूप भनेको अर्कै हुन्छ र झाँक्रीको स्वरूप भनेको अर्को हुन्छ। पुजारीले कहिले पनि दृष्टि ज्ञान देख्दैनन्, सुन्नुभयो नि। पुजारी भनेको मन्दिरमा दर्शन पूजा गरेर दर्शन गरेर नमस्कार गरेर मात्रै हो नि त। हामी झाँक्री भनेको कस्तो हुन्छ भने तपाईँको हाम्रो अङ्गमा सर्वे सर्व सबै देवी देवताहरू बसेर चाहिँ एउटा कुरो तपाईँको आत्मालाई चाहिँ शान्ति गराउने हुन्। त्यस्तो।
नेपाल एउटा बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक एउटा भरिपूर्ण विविधतायुक्त राष्ट्र हो। यहाँ विभिन्न प्रकारको संस्कृतिहरू छ। सोही अन्तर्गत नेपालको संविधानले पृष्ठभूमिमा परिभाषित गरे अनुसार हरेक जातिहरूले आफ्नो धर्म संस्कृति स्वतन्त्र रूपमा मान्न पाउने, मनाउन पाउने अधिकार मौलिक हक अन्तर्गत पर्छ। र नेपालको धामी संस्कृति, यो धामी झाँक्री माता संस्कृति, यो पूजा पनि यो चाहिँ मौलिक हक अन्तर्गत सबैले मान्न पाउँछ। तर त्यसको मतलब अन्य कुनै पनि समुदायको समाजमा नकारात्मक असर, भ्रम फैलाउने खालको काम चाहिँ गर्नु हुँदैन भन्ने फेरि यो कानुनी पाटो पनि हो। के छ हजुर, ठिक छ हजुर भन्ने यो शब्द अहिले देशव्यापी बनेको छ। किनकि यो शब्द बाल गायक ख्याति, एकदमै ख्याति प्राप्त कलाकार जो सचिन परियार, हुन त यो शब्द बोल्दाखेरि मजाक उडाए जस्तो भइरहेको छ, त्यो होइन, त्यसरी नलिउँ। किनकि 2 दिन मात्रै हुँदैछ, पूर्वका एक झाँक्री, काल झाँक्री भनेर चिनिने राजु श्रेष्ठ, राजु माता पनि भनेर उहाँलाई चिनिन्छ। उहाँले एउटा स्वर्गीय सचिन परियार लगभग यही हप्तामै उहाँको चाहिँ हस्पिटलमा निधन भएको थियो। एउटा देशले, समाजले ठुलो राष्ट्रिय सम्पत्ति गुमेको धेरैलाई महसुस भइरहेको छ। त त्यो बाल कलाकारको निधन भइसकेपछि काल झाँक्रीले, राजु श्रेष्ठले चाहिँ उहाँको चिन्ता बस्दाखेरि, उहाँको बारेमा जोखना हेर्दाखेरि उहाँको शरीरमा आत्मा आयो भनेर उहाँले चाहिँ प्रचार भइरहेको बेला वास्तवमा ठुलो एउटा कन्ट्रोभर्सी बनेको छ र देशैभरि यसको बारेमा चर्चा परिचर्चा पनि भइरहेको छ। हामी के भएको वास्तवमा बुझ्न चाहन्छौँ। के छ हजुर?
ठिकै छ, सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँले झाँक्री बस्ने, झाँक्रीको नाममा, चिन्ताको नाममा किन नाटक गर्नुभयो? यहाँ दुनियाँ देशभरि तपाईँको बारेमा चाहिँ आलोचना भइरहेको छ।
यस्तो हो नि त। अब जस्तो तपाईँको यो हामीहरूले नाटक गरेको चाहिँ होइन होइन। अब यो संसारमा सबैभन्दा देवी देवता छैन भन्न मिल्दैन। देवी देवता भनेको संसारमा सबै हो। म त 18 वर्षदेखिको देवी देवता उत्रेको मान्छे हो, हेर्नुहोस् है। 18 वर्षदेखि देवी देवता उत्रेको, मलाई त प्रथम कुरो झाँक्रीले पनि लगेको। अब कति प्रायः जस्तो तपाईँको आफ्नो जिउमा अङ्गमा मैले बोलेको कुरो होइन। यो देवी देवता जब हामीले काम्दै बग्दै जाँदाखेरि चाहिँ मेरो शरीरमा आत्मा चढेर, अब जसको पनि आत्मा चढेर मेरो शरीरबाट चाहिँ उहाँको आत्मा त्यसरी बोलेको।
अनि तपाईँले धेरै नाना थरी त्यहाँ कुराहरू आएको छ। सचिन परियारको चाहिँ अकालमा मृत्यु भयो, अझै बाँच्थे, उपचार भएन, मलाई हेला गरो, के तपाईँले त्यो बनाएर, त्यो रचेर, त्यो गुनेर त्यो बोलेको भन्छ धेरैले, त्यस्तो हो?
भन्न त अब सबैले त्यस्तै भनिरहेछन् होइन। अहिलेको यो तपाईँको एउटा के उखान छ भने धामी झाँक्रीको अब कुनै ऊ हुँदैनन्, होइन। अब कुनै मन्त्र हुँदैन, तन्त्र हुँदैन। अब हामीले गर्ने मन्त्रमा पनि कुनै कुनै तपाईँको अङ्गमा जस्तो जिउमा चढिसकिसकेपछि एउटा देवीको वर्ग हुन् के। जब देवीले व्रत गरेर चाहिँ हाम्रो चाहिँ जिउमा अङ्गमा चढिसकेपछि एउटा मरेको मान्छे भनेको कस्तो हुन्छन् भने तपाईँको एउटा मुढा हुन्। मुढा भएपछि आत्मा हंस चाहिँ एकदम डुलेका हुन्छन्। यी आत्मा हंसहरू चाहिँ डुलेर चाहिँ तपाईँको शरीरमा तपाईँको चढेको हुन्छ, उसको बोली आफसे आफ बोली चढेका हुन्छन्। यी बोली चाहिँ आत्माको शरीरबाट चाहिँ तपाईँको त्यो बोली आफै नै त्यसरी फुत्केका हुन्छन्। किनकि योभन्दा पहिला पनि मैले धेरैको आत्माहरू पनि तानेको छु।
तपाईँलाई धेरैले चाहिँ नाटकै गरौँ भनेको छ।
अब त्यो त नाटक त गर त भनेछ नि त, नाटक त गर भन्छ, केमा चाहिँ नाटक गर भनेको त?
सचिन परियारको चाहिँ नि ठिक छ हजुर भनेर तपाईँले त्यो कसरी त्यसरी बोल्छ आत्मा भन्ने तपाईँलाई साराले प्रश्न गरेको छ।
त्यो त अब यस्तो हुन्छ, अब कति प्रायः जस्तो मान्छेलाई जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेला। जबसम्म त आफ्नो जिउमा आत्माहरू चल्छ होइन, जबसम्म देवी देवताहरू आफ्नो जिउमा आउँछ तबसम्म उहाँहरूलाई प्रत्यक्ष रूपले थाहा हुन्छ। अहिलेसम्म थाहा छैन नि त देवी देवता भनेको कस्तो हुन्, देवी देवता कुन तरिकाले चल्छन् भन्ने कुराहरू थाहा छैन नि त। म त हुन त कति प्रायः जस्तो त्यस्ता अब मोबाइलमा विभिन्न किसिमको आइराखेको छ, मैले पनि त्यो होइन, अब विभिन्न किसिमको भनिरहेछ, विभिन्न किसिमको गरी पनि राखेको छ। तर मलाई चाहिँ मैले आफूले चाहिँ बोलेको होइन, होइन। मेरो
को बोलेको त? तपाईँको मुखबाट बोली आवाज आइरहेछ, फेरि आफू बोलेको होइन भन्नुहुन्छ तपाईँ।
मबाट चाहिँ म आफूले यसरी बोलेको होइन, मेरो देउता अङ्गमा चढो, शरीरमा चढो, मेरो देउताले चाहिँ बताएको हुन्।
अनि तपाईँको शरीरमा के सचिन परियारकै आत्मा आएको हो त?
सचिन परियारकै आत्मा आएको त भनेको होइन नि त मैले। सचिन परियारको मात्रै आत्मा आउँदैन नि त, अरू जो जो मरे परेको अरूको पनि आउँछ नि आत्मा त। अब तपाईँको त्यो आत्मा खेलाउँदै चलाउँदै यसरी गर्दै जाँदाखेरि त अब तपाईँको आत्मा त धामी झाँक्रीको जिउमा चढेपछि त बोली नै हाल्ने हो। अब त्यो आत्मा बोल्दैन भन्ने चाहिँ हुँदैन।
म सचिन परियार भनेर नि तपाईँ बोल्नुभयो, अनि तपाईँ चाहिँ नि म यसरी पीडा भयो, दुःख हो, नि हस्पिटलमा मेरो निधन भयो, सारा कुरा भने जस्तो मलाई स्याहार सुसार भएन, सारा गुनासो गर्नुभएको छ तपाईँले। त तपाईँले गरेको कि कसले गरेको?
अब यहाँ सुन्नुहोस् है, गुनासो भनेको कस्तो हुन्छ, मरेको मान्छे है जिउँदो हुँदाखेरि हामी ओछ्यानमा सुतिन्छ, सपना देखिन्छ होइन। म पनि एउटा तपाईँको 18 वर्षदेखिको धामी झाँक्रीको कार्यमा गरेको, मैले यो सचिनको मात्रै आत्मा बोलाएको होइनन् है, सचिनको मात्रै आत्मा बोलाएको होइन, मैले आत्मा धेरैको बोलाएको पनि छु है। कति प्रायः जस्तो मान्छेहरूले अब आत्मा भनेको कस्तो हो, आत्मा भनेको नजानेका हुन्, नबुझेका हुन्। अब जति पनि भक्तजनहरू देश विदेश बस्ने जति काठमाडौँको हाम्रो जति पनि भक्तजनहरूलाई म के भन्छु भने धामी झाँक्री धेरै छन् होइन। अब उहाँहरूलाई पनि सोध्नु होला, धामी झाँक्री मार्फत पनि सोध्नु होला। अब आत्मा यो तरिकाले नै बोल्ने हो होइन। अब आफ्नो शरीरमा आत्मा चढिसकेपछि आत्मा यही तरिकाले बग्छ।
अनि तपाईँलाई त मुद्दा हाल्ने भनिरहेछ, यहाँ जेल हाल्ने भनिरहेछ, के हो त्यस्तो?
अब
तपाईँ त्यो त्यस्तो खालको कारवाही भयो भने तपाईँलाई त्यसरी चाहिँ नि भयो भने तपाईँ के भोग्न तयार?
मुद्दा हाल्छु, जेल हाल्छु भनेपछि मैले कसलाई काटेको छुइनँ, मारेको छुइनँ, मान्छे मारेको छैन, काटेको छैन। देवी देवताले भनेको कुरो हो। अब देवताले भनेको स्वरूपमा बसेर चाहिँ अब देवताले भनेको कुरालाई अब उहाँहरूको अब को नि त, अब त्यो त मलाई के थाहा छ त, अब मुद्दा कसरी हालिन्छ, कुन तरिकाले।
तपाईँले त्यो नाटक गरेको हो कि होइन? पक्का एकदम सत्य सत्य बताउनुहोस् है। तपाईँ धामी झाँक्री हो, सत्य सत्य बताउनुहोस्, कुनै चाहिँ नि नढाँटिकन नछलिकन ल भन्नुहोस्।
मैले त नाटक गरेको त होइन, म कदापि पनि भन्छु नाटक गरेको होइन।
अनि साराले त्यत्रो चाहिँ नि करोडौँ मान्छेले तपाईँलाई नाटक गर भनिरहेको छ त के हो ल भन्नुहोस्, उहाँहरूलाई जवाब दिनुहोस्, तपाईँ स्पष्टीकरण दिनुहोस्।
मैले नाटक गरेको होइन। जबसम्म जो मान्छेलाई चढ्छ तबसम्म उसलाई थाहा हुन्छ, मलाई चढो, मलाई थाहा भयो होइन।
के गरेको त ल भन्नुहोस्।
अब यो नाटक भन्दैन है। अब त्यो नाटक कस्तो हुन्छ भने हुनु त हुन्छ, अहिले धामी झाँक्रीमा धेरै विकृति फैलिएका पनि छन् होइन, गरेका पनि छन्। अब मैले यो फर्स्टचोटि भिडियो हालेको त होइन नि, फर्स्टचोटि भिडियो हालेको भए पो एउटा कुरो भन्नु। अब मेरो भिडियो यति अब आत्मा हुनु त अब यो के तपाईँको यो आत्मा बोलाउनु नपाउने।
अनि तपाईँलाई धेरैले प्रश्न गरेको छ, यो चाहिँ युट्युबरहरूले पत्रकारहरूले सिकाएर बोलेको भने तपाईँहरूले को कोले सिकाएर ल भन्नुहोस्, तपाईँलाई नढाँटी भन्नुहोस् है।
अब एउटा कुरो पत्रकारहरूले मलाई सिकाएर भनेको छैन कसैले पनि, मैले भनेको छैन। अब उहाँहरूले त्यस्तै अब सिकाएर भनेछ भने त मलाई थाहा छैन होइन।
तपाईँलाई सिकाएको चाहिँ हो कि होइन? तपाईँले सिकाएर स्क्रिप्ट लेखेर तपाईँले नाटक गरेको अरे, त्यो कुरा हो? कसैले सिकायो तपाईँलाई?
होइन, सिकाएको छैन,
सिकाएको छ भने सिकाएको भन्नुहोस् है। त्यो सिकाउने मान्छेलाई त यो कानुनी कटघरामा चाहिँ सबै यो जुन मापदण्ड छ, पत्रकारिताको इथिक्स नर्म्सले नदिने, आचार संहिताले नदिने काम को कोले गरेछ त्यो नाम लिएर पटक्कै भन्नुहोस्, यहाँ प्रष्ट भन्नुहोस् नडाटिकन।
अब यस्तो हुन्छ, सिकाउने भनेको के, मलाई सिकाएर चाहिँ दुनियाँ दिवाना के म झाँक्री होइन र मलाई सिकाएर सिकिने हो र कसैले?
भनेको तपाईँको आफ्नो सो देवताले, सो विवेकले
तपाईँले सिकाएर चाहिँ म सिकिने हो र?
तपाईँलाई आरोप छ नि त, त्यो त तपाईँले स्पष्टीकरण दिनु पऱ्यो नि त सारा चाहिँ भक्तजनहरूलाई।
मन्दिरमा म बसेँ, तपाईँहरूले हालिदिनु भयो, त्यो सिकाएर चाहिँ तपाईँहरूले हालिदिएको हो? सिकाएर हालिदिएको हुँदैन नि त। मेरो देउताको खडबड गरेर सिकाएर मेरो देउताले पो बोलेको कुरो हो त यो। म मान्छे सेम त कसरी बोल्छु होला त? म सचिन परिवार यसरी रुयो, यसरी हाँसो, यसरी गऱ्यो, उहाँहरूको मैले
सचिन परियारको सबै मेलै पारी भिडियो सिरियल्ली हेरेको रहेछ, त्यही भएर त्यही कुरा बोलो भन्ने तपाईँलाई आरोप छ हो? हेर्नु भएको थियो पहिला?
अब यस्तो छ, अब त्यो पहिला मैले त्यो भिडियोहरू होइन कस्तो हुन्छ भने हेरेका छैनन्, थाहा छैन, थाहा छैन मलाई।
थाहा थिएन नि त्यसको बारेमा, सचिन परियारको बारेमा थाहा थिएन, उहाँको चाहिँ नि त्यो उहाँले कसरी बोल्छ, कसरी गीत गाउँछ, कसरी थाहा थियो?
म प्रथम कुरो तपाईँको त्यो भिडियो हेर्न पनि भ्याउँदिनँ कि म कहाँ कहाँ पुग्छु, कता कता हिँड्छु। प्रथम कुरो मैले भिडियो चाहिँ हेरेको छुइनँ, त्यो चाहिँ गलत हो, थाहा छैन मलाई।
थाहै थिएन। सचिन परियारको भिडियो, सचिन परियारको चाहिँ नि कला, सचिन परियारले बोल्ने शैली त्यो केही पनि हेरेको थिएन। भनेपछि एक्कासी आयो, एक्कासी त्यो देउता आयो, त्यसरी आत्मा आयो है। अहिले सचिनको भिडियोहरू, उसको चाहिँ नि उसले गीत गाएका, ऊ कसरी बोल्छ, उसको शैली सबै तपाईँले चाहिँ हेर्नु भएको थियो अनि त्यही नकल गरेको भन्छ, त्यो हो?
त्यो त यस्तो हो क्या, जे भन त्यही हुन्छ। अब म मन्दिरमा बस्न भ्याउँदिनँ प्रथम कुरो होइन, म प्रायः जस्तो भिडियो पनि हेर्दिनँ है। अब प्रायः जस्तो म मन्दिरतिरै हुन्छु। अब को कसको भिडियो के आउँछ भन्ने कुरो मैले त्योभन्दा पहिला पनि हेरेको छुइनँ। अब म त धेरै जसो तपाईँको मन्दिरमै पनि बस्छु होइन। अब
आफ्नो पाठ पूजामा व्यस्त हुनुहुन्छ, भक्तजनको सेवा गर्नुहुन्छ हो, पक्का हो नि?
पाठ पूजामा चाहिँ व्यस्त, पाठ पूजामा धेरै जस्तो व्यस्त हुन्छु म चाहिँ। अब धेरै जस्तो मैले अब यस्तो मरे परेको आत्माहरू धेरै पनि तानेको छु, गरेको पनि छु। अब देवी देवता हुन्, जब अङ्गमा
तपाईँले अहिलेसम्म ल भन्नुहोस्, सिकिस्त बिमारीहरू कतिजनालाई तपाईँले ठिक पार्नु भएको छ?
अब सिसित बिमारीहरू त अब जे होस् निको भइराखेको छ अहिलेसम्म चाहिँ होइन। त्यो त भगवान्भन्दा ठुलो कुरो भगवानै माथि छन्। अब हामीहरूलाई पनि जे हरायो त्यही गर्ने हो होइन, भगवान्ले नै दिएको कुराहरू हो।
तपाईँ त एउटा पुजारी त हो, एउटा झाँक्री हो, देवी देउता खेलाउनुहुन्छ, अब त्यसमा भूत प्रेत आत्माहरू जागिर पनि आउँछ होइन, त्यो सबैलाई तपाईँले सही तरिकाले चलाउने हो नि त, खेलाउने हो नि त, हो कि होइन? हो कि होइन?
यो यस्तो हो क्या, तपाईँले क्वेसन सोध्न पनि राम्रो भएन कि, तपाईँको क्वेसनै राम्रो भएन।
ल के चाहिँ राम्रो ल भन्नुहोस् त।
जस्तो म पुजारी होइन, म पुजारीको स्वरूप भनेको अर्कै हुन्छ र झाँक्रीको स्वरूप भनेको अर्को हुन्छ। पुजारीले कहिले पनि दृष्टि ज्ञान देख्दैनन्, सुन्नुभयो नि। पुजारी भनेको मन्दिरमा दर्शन पूजा गरेर दर्शन गरेर नमस्कार गरेर मात्रै हो नि त। हामी झाँक्री भनेको कस्तो हुन्छ भने तपाईँको हाम्रो अङ्गमा सर्वे सर्व सबै देवी देवताहरू बसेर चाहिँ एउटा कुरो तपाईँको आत्मालाई चाहिँ शान्ति गराउने हुन्, त्यस्तो चाहिँ हो।
त्यो त भन्नु पऱ्यो नि त, हामीले नजानेको कुरा तपाईँले भन्नु पऱ्यो, तमाम भक्तजनले थाहा नभएको कुरा
त्यो चाहिँ हो। अब भने पनि के गरौँ त, अहिले जति पनि मेरो अब भिडियोहरू हेर्नु भएको छ, अब कति प्रायः जस्तो सचिन यो तरिकाले बोल्छन्, यो तरिकाले चाहिँ अब यो तरिकाले रुन्छन्, यो तरिकाले गर्छन् भनिराख्नु भएको छ होइन। मैले अब कति भनिराखेको छु होइन, मेरो आत्माले बोलेको हो, मैले सेम मान्छे बोलेको होइन। म अहिले बोल्न सक्दिनँ, जबसम्म मेरो अङ्गमा उत्रिन्छ देवी देवताले नै ऊ गर्ने हो होइन। ठिकै छ, त्यो जोखाना विषयमा कसैको हेर्नु पर्यो भने त्यो पनि म झाँक्री हो होइन, त्यसको पनि म कुनै होइन एक दुईवटा शब्द त म भनिदिन्छु। अब हामी पनि एउटा देवी देवताको रूप चढेर नै हामीहरूलाई पनि देवताले चाहिँ भनेर हामीले पनि भनेको कुरो
भनेपछि तपाईँले त्यो बनी बनाउ कुरा नाटक गरेर कसैले सिकाएर त्यो भनेको होइन।
होइन। होइन होइन होइन, त्यो नाटक भनेको यस्तो हुन्छ, हेर्नुहोस्, धेरै जस्तो तपाईँको अहिले नाटकबाजी पनि चलेछ होइन। म पनि एउटा संस्थाद्वारा चलेको हो, मेरो घर बरा क्षेत्र हो है। मेरो तपाईँको मन्दिरै अहिले निर्माण खडा गरेर बसेको, एउटा संस्थै खडा गरेर बसेछौँ हामी होइन। तपाईँहरू त एउटा पत्रकार हो होइन। अब म चाहिँ के भन्छु भने तपाईँको मेरै गाउँमा गएर सोद्धा हुन्छ, हेर्नुहोस्, 9 महिना अन्न नखाई बस्ने मान्छे म हो होइन। मेरै मम्मीले मलाई तपाईँको अहिले पनि छ त्यो रीति र मेरै गाउँमा गएर तपाईँहरूले सोध्नुभयो भने हरेक कुराहरू पनि तपाईँको बताइदिनुहुन्छ होइन। म त्यस्तो फ्रड होइन।
ल भन्नुहोस्, तपाईँको कारणले तपाईँले जो जोखाना हेर्नुभयो, जो बाढी तपाईँले गर्नुभयो, होइन, अब तपाईँले भन्नुहुन्छ राम्रो सन्देश दिनलाई गरेको, तर नराम्रो सन्देश गयो नि त। उहाँको आफन्तलाई, उहाँको नाता गोता, इष्टमित्र, छर छिमेक, देशभरि बसेको सबैलाई, धेरै जसोलाई तपाईँले त्यो चिन्ता गर्नुभयो नि, त्यो जोखाना निकाल्नुभयो नि, त्यो आत्मा बोलाउनु भयो, त्यसले असर, नकारात्मक असर पुगेको छ। उहाँहरू समक्ष तपाईँ के भन्नुहुन्छ?
अब म के भन्छु भने देश विदेश होइन, अब जति पनि अब नेपालभरि अधिराज्यभरि हेर्नेहरूलाई म के भन्छु भने होइन, अब ठिकै छ, अब कति प्रायः जस्तो मान्छेले बुझ्नेले राम्रै छ भन्छन्, नबुझ्नेले नराम्रै छन् भन्छ होइन। अब जति पनि अब उहाँको बाउ बाजे शाखा सन्तानमालाई चाहिँ अब त्यस्तै तपाईँको अब कुनै असर परेछ भने अब उहाँहरूलाई सबैजना भक्तजनहरूलाई बरु होइन, यो जति पनि छन् होइन मेरो भिडियो हेर्नेहरूलाई अब म माफी माग्छु होइन, दशमलाई जोडेर। अब हुनु चाहिँ मेरो आफ्नो भित्रबाट आत्मा देउताले बोलेको हो होइन। अब मेरो देउतालाई मैले ठ्याक्कै राखेर राखिँदैनन्, अब देउता नबोल भन्न मिल्दैनन्। म चाहिँ एकदम पक्का उत्रे हुन त कति फड भनेका छन्, कतिले कमेन्ट नराम्रो गरेका छन्, कसैले आ आ गरेर गु खुवाइदिने भनेका छन्, कसैले के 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 कुराहरू भनेका छन् होइन। अब उहाँहरूलाई पनि म यस्तो कमेन्टहरू यस्तो नगरिदिनु होला होइन। यो चाहिँ अब तपाईँहरूलाई म त्यही भन्छु। अब मैले जति जे होइन, अब यसलाई त गल्तीको स्वरूपमा त भनिँदैनन् होइन। देवी देउता उत्रिँदै जाँदाखेरि भन्दै जाँदाखेरि देउताले नै भनेको कुरो हो। अब यी देउताहरूले अब के के भनेका हुन्छन् होइन। हाम्रो जति पनि छन् यी हाम्रो धामी झाँक्रीहरूलाई पनि अब कुनै कुनै उहाँहरूलाई पनि सोद्धा हुन्छ होइन। आत्मा चढ्छन्, कति प्रायः जस्तो मान्छेले बुझ्छन्, कतिले बुझ्दैनन्। अहिले धामीको तपाईँको धामी हुँ ए धामीको कुनै पनि ऊ छैनन् होइन। मतलब तपाईँको त्यही त हो नि, अहिले जस्तो त्यतिखेर रूढिबाजीदेखिको पहिला पहिला तपाईँले धामीले फुकफाक गरेर निको गर्थ्यो होइन। अहिले पनि छ, किन छैनन् त? तपाईँको अहिले जङ्गली लागेको धामी चाहिन्छ होइन, मुर्छा पर्ने लड्ने। अब कति प्रायः जस्तो मान्छेहरूले भन्छ तपाईँको मुर्छा परेर लग यो त छारे रोगहरू भन्छन्, त्यो पनि धामी नै चाहिने हो। अलिकति लागु भागु भएन भने फुकेर मात्रै तपाईँको डक्टरकोमा गएर दबाई खायो भने निको हुन्छ, लागु भयो भने दबाई खाँदा पनि निको हुँदैनन् होइन। अहिले पनि छ त्यो धामी। यी हाम्रा पहिला पहिला पुर्खादेखि बाउ बाजेले चलाइआएको रीतिरिवाज कुल थानीहरू पनि हामीहरूले नै सम्हाल्नु पर्ने हुन्छ। मरे परेको आत्माको म एउटा तपाईँहरूलाई सन्देश के दिन्छु भने, मरे परेको आत्मा मुढा शरीर हामी जस्तो हामी ओछ्यानमा सुत्दाखेरि हाम्रो यो हंस उडेर जान्छन् क्या, चारैतिर चाहिँ हामीले सबै देखेका हुन्छौँ। हेर्नु, अब जस्तो हामी जो पनि मरेको मान्छे मुढा चाहिँ ठाउँमा गयो, तर उसको आत्मा चाहिँ रहि नै रहन्छ, जीवित नै हुन्छ उहाँ होइन। अब कति प्रायः जस्तो मान्छेले भन्छ नि त, हामी त एउटा अन्धकार हो नि, हामी त केही देख्दैनौँ, यो सबै सृष्टि हुन्, यो भगवान्को सृष्टि हुन्, भगवान्कै लीला हुन्, उहाँले नै हामीलाई जनाएको हुन् क्या, सबै सृष्टि नै उहाँले नै जनाएको हुन्।
त्यो बोल्ने चलाउने सबै त्यो देवी देवताले नै तपाईँ गर्छ है।
हामीलाई केही थाहा छैन, सबै उहाँहरूले भनेको, देवी देवताले नै भनेको। अब कति प्रायः जस्तो मैले अहिले यसरी भनेको कुराहरू उहाँहरूले पत्याउनुहुन्न, जबसम्म अङ्गमा उत्रिन्छ अनि मात्रै थाहा हुन्छ होइन। अब अहिले मैले यसरी देउताले बोल्छ त भन्दाखेरि उहाँहरू त पत्याउनुहुन्न नि त, तर अब मैले चाहिँ जानेर गरेको होइन। प्लिज सबैजनालाई म त्यही भन्छु होइन, मेरो जति पनि भिडियो हेर्नेहरूलाई म त्यही भन्छु है,
मतलब तपाईँको भौतिक शरीरले भौतिक मुखले बोलेको होइन,
मेरो भौतिक शरीरले बोलेको होइन,
त्यो आत्मा चढेको हुनाले त्यसरी बोलेको, आत्मा बोलेको हो, त्यही भनेको तपाईँले।
जति पनि आत्मा चढेको, मैले यो मात्रै भिडियो अपडेट गरेका छैनन् मेरो भिडियोहरू। राजु माता भनेर सर्च गर्दाखेरि मैले आत्माहरू धेरै तानेका छुन् है, धेरै तानेको पनि छु, कति प्रायः जस्तो गरेका पनि छु। अब यति मात्रै भयो कि अब एउटा गलत बाटो के हो भन्दाखेरि, अब बाटो के हो भन्दाखेरि उहाँले बोलेको कुराहरू चाहिँ अझ तपाईँको फेस टु फेस पनि बोलेका पनि छन् क्या मान्छेहरूले, धामी झाँक्रीहरूले पनि बोलेका छन्। मलाई चाहिँ आत्मामा चढिसकेपछि उहाँको आत्मा मलाई आयो, मलाई आएर चढिसकेपछि तपाईँको मैले चाहिँ अब बोलेको चाहिँ होइन, मेरो शरीरबाट मैले अहिले म बोल्न सक्दिनँ फेरि,
त्यो अस्ति बोलेको कुरा, हिजो बोलेको कुरा बोल्न सक्नुहुन्न।
अहिले म बोल्न सक्दिनँ जबसम्म म उत्रिन्छु नि।
जुन बेला तपाईँ चिन्ता बस्दाखेरि, थानमा बस्दाखेरि तपाईँ जुन कुरा बोल्नुहुन्छ, जुन कुरा हतुम्प तपाईँको गतिविधि हुन्छ, काम्ने, कम्पा आउनेदेखि लिएर बोल्ने कुराहरू हुन्छ, त्यो कुरा अहिले बोल्न सक्नुहुन्छ?
त्यो मैले बारम्बार भनेको छु त तपाईँलाई, जबसम्म आफ्नो अङ्गमा कम्फ चढेको बेलामा बोल्छन्, है, बोलेका पनि छन्। अब म के भन्छु भने नि, जस्तो मैले भनेको कुरा अरूले पत्याउँदैनन् क्या है।
त्यो भनेपछि जसलाई पर्छ, जसको शरीरमा देवी देवता चढ्छ।
जब अरूले पत्याउँदैनन् क्या, जो शरीरमा अङ्ग उठ्ने त देवी देवता हुन्छ नि, उहाँहरूले आफै पत्याउनुहुन्छ। धामी झाँक्री संसारमा छैन होला त? छ नि त, धेरै छ नि होइन। अहिलेको रीतिरिवाजमा तपाईँको धामी पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ है। अब मैले हुनु त यो
र तपाईँलाई एउटा कुरा हामी तपाईँलाई बोलिरहँदाखेरि हामी एउटा कुरा तपाईँलाई स्मरण गर्न चाहन्छौँ। नेपालको संविधान मुलुकी ऐनले यो धामी झाँक्री माता बोक्सी डङ्केनी यो कुरालाई चाहिँ के गरेको छ, बन्देज गरेको छ। त्यो कुरा चाहिँ तपाईँले हेक्का राख्नुपर्छ फेरि।
बोक्सी डङ्केनीहरूलाई भनेर यो सबैको त बन्दी चाहिँ गरेछ कि, त्यो मैले माने, हामीहरूले भन्न पनि हुँदैनन् पनि, मिल्दैनन् पनि होइन। अब तपाईँको बग्दै डुल्दै खेल्दै जाँदाखेरि त्यो त आउँछ शरीरमा होइन, आउँछ, सबैजनाको आउँछ, यहाँ यस्तो छ उस्तो छ। त्यसो त पहिला पहिला रीतिरिवाजमा चाहिँ तपाईँको अहिले पनि यो त चलिआएकै रीति हो नि त। नेवारलाई नेवारै धामी चाहिन्छ, राईलाई राई धामी चाहिन्छ, हरेक कुराहरूलाई धामी चाहिन्छ भन्ने त छ नि त। अहिले देवी देवता त मान्छ नि त, यो संसारमा देवी देवता छैन होला त? सबै छ नि त, छ नि।
छ, तर कानुनले त मान्दैन नि त्यो कुरालाई।
अब यी त कानुनले मान्दैन, त्यो मैले माने। अब कानुनले मान्दैन, अब कानुनलाई नै देवी देवता अङ्गमा चढेपछि त उसले मान्नु पर्यो नि त।
त्यस्तो हुन्छ है, कानुन बनाउने मान्छेको शरीरमा पनि देवी देवता चढ्न सक्छ, त्यस्तो हुन्छ
अनि कस्तो हुँदैन हौ, तपाईँको नेताहरूलाई पनि चढ्छ नि देवी देवता भनेको।
हो र? हुन्छ र?
किन चढेन? हिजो अस्तिसम्म तपाईँको अब नेता
ल तपाईँसँग के सरकारी कर्मचारीहरू चाहिँ झारफुक गर्न आएको छ, जोखना हेर्न आएको छ तपाईँकोमा? छ,
कस्तो आएको छैन हौ, सबैजना आएको छ नि। मान्छेलाई बिमारी पर्दा आउँदैन देवी देवता। ए बाबा, सर्वे सर्व तपाईँको के जङ्गली लाग्यो के तपाईँ डक्टरकोमा जानुपर्छ, नजाने होइन, त्यो डक्टरकोमै गएर मात्रै निको त हुँदैन नि त। जङ्गली लागेर मुर्छा परेछ अनि डक्टरकोमा गएर सुई हान्दा पनि मान्छे मर्दैनन्, हुँदैन त।
त्यस्तो हुन्छ है।
तर यी शब्दहरू अहिले मैले भनेको शब्दहरू यी जति पनि भक्तजनहरूले मेरो भिडियो हेर्नुहुँदैछ त्यो कुराहरू पत्याउनुहुन्न उहाँहरूले। मैले भने नि,
तपाईँलाई त गालीको वर्षा आएको छ त पुरै। नि फोन कतिको आयो तपाईँकोमा?
अब फोनको त कुरै छोडिदिनु, गाली त यति आएको छ यति आएको छ, विभिन्न किसिमको भनेका छन्, आ आ गुको चारिदिन्छु भनेका छन्, के के भनेका छन् त। अब त्यो त मलाई नै थाहा छ त। तर आ आ मैले अहिले गरेको होइन त, अहिले त म आ गर्दिनँ नि त। जबसम्म बसेपछि त त्यो आ आ गरेको रोक्न सकिन्छ त देउता आएपछि।
त्यस्तो है,
त्यो त बसिसकेपछि देउता गरेको आ आ आ गरेको त रोक्न सकिँदैन नि त। यो त देउताले गर्ने कुरो हो नि त।
त्यस्तो हुन्छ है। हो,
अब मैले गरेको हो त, आ अहिले पनि म गर्न सक्छु त कसैलाई।
अहिले त गर्नु भएको छैन तपाईँ।
अनि जे पनि कुराहरू नि सर्वे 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 सबै आउँछन्।
ल ओके, समग्रमा संक्षिप्तमा कुरा गर्नु पर्दाखेरि नेपालको संविधान ऐन कानुन जुन मुलुकी ऐनले तय गरेको छ होइन, जुन पहिला पहिला होइन राणाकालमा पञ्चायतकालमा गाउँको गरिब दिनदुखी महिलाहरू, एकल महिलाहरूलाई जसरी बोक्सीको आरोप लगाएर होइन गाउँ निकाला गर्नेदेखि लिएर अभद्र व्यवहारहरू गरिन्थ्यो, त्यस्ता कुराहरूको लाई ख्यालमा राखेर मुलुकी ऐनले के गरेको छ, बन्देज गरेको छ यस्ता कुराहरूलाई। र अब धामी झाँक्री नमान्ने भन्ने कुरा अब के छ भने मान्नेले मानि नै रहेको छ, नमान भन्ने पनि मिलेन, किनकि मौलिक हक अन्तर्गत पर्छ। तर त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। र तपाईँले फेरि पनि एकचोटि तमाम तपाईँको जोखानाको कारणले धेरै दर्शकहरूको धेरै चाहिँ त्यस्ता चाहिँ जो कानुनविदहरूदेखि लिएर सञ्चारकर्मीहरूको पनि लाई पनि नराम्रो लागेको छ, त्यसको बारेमा तपाईँले फेरि पनि एकचोटि माफी माग्नुपर्छ उहाँहरूको लागि निमित्त चाहिँ। र सचिन परिवारको चाहिँ परिवारप्रति
यी जति पनि छन् मेरो देश विदेश सबैजना रहनेहरूलाई म के भन्छु भने नि, अब मैले जति यी सचिन परिवार भनेको अब कस्तो हुन्छ भने, हुन त योभन्दा पहिला पनि मैले अपडेट भिडियोहरू धेरैले उ गरेको थिएँ होइन, मरेको आत्माहरू है। अब बस्दाखेरि हामीलाई आत्मा आउँछ, चुडेनी आउँछ, धेरै कुराहरू आउँछ। कति प्रायः जस्तो उहाँहरूले यी धामी झाँक्रीको सन्देश पनि सोध्नुभयो होइन। अब यी धामी झाँक्रीको सन्देश भनेको एउटै सन्देश हुँदैन, हाम्रो चारवटा पाँचवटा सन्देशहरू हुन्छ है। अब मलाई कुन झाँक्री पनि भनेर सोध्नुभयो है। अब म यसको लागि के भन्छु भने म चाहिँ होइन, अब तपाईँको सत्य हेङमापट्टि जेठी महारानी भन्छ मेरो चाहिँ देवी देवता भनेको होइन।
हो।
म त सेतै यही ड्रेस लगाएर चाहिँ म काम गर्छु होइन। अब जति पनि छन्, अब मेरो अङ्गमा आएको देवी देवता चलाउनु पाउने हो कि नपाउने हो होइन, चलाउनु त पाइन्छ नि। जस्तो तपाईँको मेरो देवी देवता अङ्गमा आएको तत्त्व बसेर बसिँदैन नि त। मैले
तपाईँलाई त त्यो चुप लगाएर बस नभए ढ्याङ्ग्रै ढ्याङ्ग्रै हान्छु भन्दै आइरहेछ त नि फोन।
अब
यहाँ सुन्नु, आखिर तपाईँको त्यो कुन शब्द थियो भन्नुहोस् तपाईँले आफै।
म भन्दिनँ यो
यहाँ सुन्नुहोस्, ठिक छ हजुर भनेको शब्द थियो। त्यो शब्द त्यतिखेर तपाईँ झाँक्री बस्दै गर्दाखेरि त्यतिखेर चाहिँ किन त्यो शब्द निकाल्नु भयो? तपाईँको शरीरमा को आयो? प्रश्न बनाइदिनु, बताइदिनुहोस् सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई।
त्यही त मैले भन्दैछु त। अब मेरो शरीरमा को आयो भन्दाखेरि अब मैले जुन अहिले बसिरहेको छु नि त होइन, जुन
को आयो त्यो समयमा चाहिँ? त्यो अहिले म सोध्दैछु तपाईँलाई, त्यो समयमा चाहिँ को आयो?
त्यो समयमा आउँदा चाहिँ तपाईँ हुनुहुन्न थियो? को आयो त?
अब मलाई थाहा हुन्छ, म झाँक्री हो, म झाँक्री हो,
को आयो त? मैले भने त सचिन परिवारको आत्मा तानेको भने तपाईँ पनि हुनुहुन्थ्यो त, भिडियो त खुद देखेछ नि त विश्वले त।
हो त्यो भन्नुहोस्, म झाँक्री हो, मलाई थाहा हुन्छ, मेरो शरीरमा आउँछ सचिन परियार,
हो, त्यही त भन्दैछु त। म झाँक्री हो त, मैले मेरो शरीरमा यहाँ सुन्नु नि, मेरो शरीरमा आएको त मैले भनिरहेको छु त, कतिचोटि भन्नु, 10 चोटि भन्नु त।
कसरी आयो लु भन्नुहोस्, प्रश्न पारिदिनुहोस् तपाईँले।
मैले प्रश्न त पारेर जस्तो मेरो शरीरमा आयो होइन,
आयो, कसरी आयो
सचिन परिवारको मात्रै आउने होइन नि त मेरो शरीरमा, जसको हेरो उसको मात्रै आएको त थिएन नि त।
त्यो समयको कुरा गर्नु,
दुई चारवटा आएको थियो मेरो त्यहाँ त्यो बेला, त्यही घरको पनि आएको थियो, घरदेखि परतिरपट्टि मरेको आत्मा पनि आएको थियो,
त्यो आएको थियो, त्यो बोल्नुभयो त्यतिखेर, थाहा छ हामीलाई।
हरेक कुरा आएको थियो। सचिन परिवारको मात्रै आउने होइन, यति मात्रै हो कि मैले यति भने त जबसम्म मेरो देवी देवताले चलाउँदै लाँदाखेरि आत्मा बोल्छ, जो सुकै धामी झाँक्रीहरूलाई सोध्नु अलिकति के भयो भने होइन, गल्तीमा के निस्क्यो भने जस्तो मैले बताएको कुराहरू उहाँहरूले बुझ्नुहुन्न के।
परियार
अब यो धेरै विवादमा नजाउँ होइन, अब मैले जे भन्ने कुराहरू मैले भनिहालेँ, अब ठिकै छ त। अब मैले भनेको कुरा मेरो शरीरमा आउँछ होइन, मैले त्यो भन्ने कुरो हो होइन। धामी झाँक्री विवरणमा कसैले बोलाउँछ भने बस्न पाइन्छ होइन, अब त्यो गर्न पाइन्छ। शरीरमा आएको कुरालाई लुकाएर लुकिने कुरो पनि होइन, आफ्नो शरीरको कुरो हो। देवी देवता आउँछन्, शरीरमा बस्छन्, अब त्यो नबुझ्नु भनेको उहाँहरूकै अब त्यो होइन मूर्खता हो। अब मैले भनेको चाहिँ त्यही नै हो। अब सचिन अब उहाँको आत्मा मेरोमा आयो, उहाँको आत्मा मैले भने होला होइन, अब मलाई शरीरमा देउताले भनिसकेपछि अब अहिले यी कुराहरू भन्दाखेरि अब उहाँहरू जति पनि यति भिडियोहरू हेर्नु हुँदैछ नि, अब उहाँहरूले यो कुराहरू पत्याउनुहुन्न क्या, जे कुरा पनि यत्रो मेरो हिजोदेखिको नराम्रो नराम्रो होइन मलाई भनी पनि राखेको छ होइन, मैले त्यो कुरा पनि भन्दै थिएँ।
ल तपाईँले स्पष्ट पारिदिनु नि त, उहाँले पताउनु भएन, तपाईँले स्पष्ट पारिदिनु।
अनि मैले स्पष्ट पारिदिएको त। अब मैले
सचिन
हामीले कुराकानी गऱ्यौँ। राजु श्रेष्ठ, उहाँले खेलाउने देवी देवता युम्मा रानी ठकुरानी सत्यहाङमा हो, तर पछिल्लो समयमा काल झाँक्री भनेर उहाँ भाइरल पनि हुनुभयो, परिचित पनि हुनुहुन्छ। तर उहाँले सारा दर्शकवृन्दहरूसँग भक्तजनहरूसँग मेरो शरीरमा देवी देवता चढेको बेला, आत्मा चढेको बेला मैले बोलेका कुराहरू म स्वयंलाई थाहा छैन, तर त्यो मेरो मुखबाट आएको बाणीबाट दर्शकवृन्दलाई, भक्तजनलाई र परिवारजनलाई, विशेष गरी सचिन परियारका जो हुनुहुन्छ मातापिता लगायत उहाँको आफन्त इष्टमित्रसँग क्षमा याचना, माफी माग्नुभएको छ। तपाईँले त्यही भनेको होइन?
अब
फेरि एकचोटि भनिदिनुहोस् उहाँहरूलाई। अब उहाँहरूलाई उहाँहरूले नबुझेर या बुझेर उहाँहरूलाई नराम्रो लाग्यो, त्यसो कारण तपाईँले माफी मागिदिनुहोस्। के तपाईँ माफी मागेर त सानो हुनुहुन्न होला।
उहाँहरूको होइन परिवारलाई अब प्रथम कुरो होइन, अब मेरो आत्मा शरीरले अब त्यो कुराहरू बोलिहाल्यो। अब उहाँहरूको परिवारलाई चाहिँ अब मेरो क्षमा माफी माग्दैछु, दुई औँला जोडेर माफी माग्दैछु होइन। अब मेरो शरीरले बोलेको कुरो हो, अब त्यसलाई चाहिँ अब हामीले के भन्नु र।
शरीरमाथि आत्मा चढेर बोल्नुभयो तपाईँले है। दर्शकवृन्द, यो भिडियो विशेष गरी हामीले अहिले उहाँले विगत गरेको ठिक छ हजुर भन्ने शब्द उहाँको मुखबाट अथवा उहाँको चिन्ता बसेकोलाई फुत्केकोले त्यो अलिकति नेगेटिभ भएको कारणले उहाँले त्यसप्रति क्षमा याचना गर्नुभएको छ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् र तपाईँहरूको सकारात्मक कमेन्ट राख्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।